दर्शकवृन्दहरू हार्दिक नमस्कार। म महेश्वर अधिकारी। यतिखेर म लमजुङमा भएको बालिका बलात्कार घटनाको विशेष रिपोर्ट लिएर आउँदैछु। दर्शकवृन्दहरू, त्यहाँको राईनाथ नगरपालिका वडा नम्बर 9 काउरेपानी नयाँ बस्ती भन्ने गाउँको एक 5 वर्षीय बालिका गाउँकै 22 वर्षीय युवकबाट बलात्कारको शिकार भएका छिन्। सुन्दा पनि हामीलाई यति धेरै रिस उठेर आउँछ कि ती नाबालिका जसले के हो यौन, के हो सन्तुष्टि, यो केही नबुझेको एउटा बालिका, अबोध बालिकामाथि एउटा 22 वर्षीय विवाहित पुरुष जाई लाग्दछ र उसको अस्मिता मात्र लुट्दैन, उसको यौन अङ्ग हतभङ्ग पारिदिन्छ र त्यही घाउ बनेर बल्झिदिन्छ र पिप निस्किन थालेपछि बल्ल अभिभावकले यो पीडा, छोरीको पीडा सार्वजनिक भएको थाहा पाउँछन्। जब छोरीलाई कपाल बढेपछि कपाल काटेर नुहाउन थालिन्छ, त्यति बेला आमाले आफ्नो छोरीको यौन अङ्ग सुन्निएको पिसाबमा फेर्न अप्ठ्यारो भएको थाहा पाउँछिन् र पिप बग्न थालिसकेपछि मात्र यो घटना बाहिरिन्छ। दर्शकवृन्दहरू, यो घटना बाहिरिएपछि टोल समाजमा छलफल हुन्छ र ती व्यक्तिलाई प्रहरले नियन्त्रणमा लिएको छ, जसको नाम हो अजय घरती। उनलाई यतिखेर प्रहरले नियन्त्रणमा लिएर अनुसन्धान गरेको छ, तर पीडित बालिकाको उपचार हुन सकिरहेको छैन। लमजुङमै सामान्य उपचार गरे पनि खासै निको नभएपछि उनलाई यतिखेर चितवनको अस्पतालको लागि उपचारको लागि ल्याइयो, तर यहाँको अस्पतालले उपचार लिन मानेको छैन। दर्शकवृन्दहरू, र उनको आमा यतिखेर छोरीलाई उपचारको लागि भन्दै भौतारिँदै ऋण खोजेर आइरहँदा उपचार नपाएर छटपटिरहेको पीडा माझ हामी तपाईँलाई यो भिडियो मार्फत देखाउँदैछौँ। प्रस्तुत छ तिनै पीडित महिला, एउटा आमाको छोरीप्रतिको यो उपचारको लागि भौतारिँदै गर्दाको पीडा यो क्रममा अब देखाउँदैछौँ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला र यस्ता अपराधीलाई, समाजमा देखिने यस्ता अपराधीलाई कडाभन्दा कडा कारबाहीको निम्ति तपाईँले पनि साथ दिनुहोला, कमेन्ट गर्नुहोला र यस्ता अपराधीलाई नछाडियोस्, कुनै पनि प्रलोभनमा, कुनै दबावमा नछाडियोस् भनेर हामी प्रशासनलाई पनि गम्भीर रूपमा ध्यान आकर्षण गराउन चाहन्छौँ र पीडित बालिकाको उपचारको लागि स्थानीय प्रशासनले पनि सहयोग गर्नुपर्छ र अस्पताल प्रशासनले पनि यसलाई गम्भीर रूपमा लिएर पीडित बालिकाको उपचारको लागि ध्यान दियोस् भन्ने पनि अनुरोध गर्न चाहन्छौँ।
दर्शक बहिनी नमस्कार, तपाईँ सम्पूर्णलाई म सन्तोष देउजा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शक बहिनी, एउटा यस्तो घटना जुन सुन्दाखेरि हेर्दाखेरि नै जो कसैको आङमा रौँ ठाडा ठाडा हुन्छन्, आङ सिरुङ्ग भएर आउँछ, घटनाले मानिसलाई रिस उठाउँछ, यस्तो पनि हुन्छ र भन्ने पनि हुन्छ। यौवन भन्ने चिज कस्तो भयो दर्शकवृन्द, यौनको उन्मादलाई कन्ट्रोल गर्न नसक्दाखेरि त्यसले निम्त्याउने परिणाम वास्तवमै समाजमा पाच्य हुन्छ, समाजमा एउटा विकृत जन्य नै हुनु रहेछ। दर्शकवृन्द, 5 वर्षको एउटा बालिकालाई समेत पनि यौन पिपासुले छाडेन। दर्शकवृन्द, यो लमजुङको घटना हो। दर्शकवृन्द, लमजुङको राइनास नगरपालिका वार्ड नम्बर 9 काउरेपानी नयाँ गाउँमा बस्ने 22 वर्षीय अजय घरतीले 5 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको घटना लिएर तपाईँको माझमा आएको छु। अजय घरतीले के सोचेर अजय घरतीले यस्तो कदम उठायो दर्शकवृन्द? यस्तो अपराधीलाई कडाभन्दा कडा सजाय हुनुपर्दछ। दर्शकवृन्द, घटना के थियो त? 5 वर्षीय बालिका सहित उनको आमा मसँग यति बेला हुनुहुन्छ स्क्रिनमा, म उहाँहरूलाई देखाउन चाहन्छु। तपाईँको घर पनि त्यहीँ हो, लमजुङ राइनास नगरपालिका?
हजुर। हजुर, त्यहीँ हो, नजिकै।
यो घटना चाहिँ हुँदाखेरिको यो घटनाक्रमहरू तपाईँलाई कसरी थाहा भयो, यसो भनिदिनुहोस् न।
यो घटना त 2 गतेको रातिदेखि रोएको थाहा पाइयो। त्यहाँबाट भोलिपल्ट 3 गतेको दिन हामीले कपाल काट्यो नानीको। अनि त्यसको कारणले हुँदाखेरि देखा पर्यो। त्यहाँ हामीले त्यो कपाल नकाटे भए त हामीले देखा नै परिने थिएन, थाहा नै हुने थिएन। अब बिहान उठ्यो घरको धन्दा र बाहिरबाट, अनि फेरि भात खायो मेलो पात र फेरि बेलुकासम्म मेलो भात, त्यसरी हिँड्नुपर्छ। अब 2 वर्षको छोरी र यो मात्रै घर थियो। अनि त्यसो गर्दा हुनाले गर्दाखेरि थाहा पाइएन हामीले। अनि नपाउनाले गर्दाखेरि यस्तो घटनाहरू भयो रहेछ। अनि त्यो कपाल काटेर नुहाएर आउँदाखेरि त्यो केटाको नाम सबै सबै थोक यसले दियो। अनि त्यो थाहा पायो। अनि त्यसै हुनाले
छोरीको मतलब कसले गर्यो भनेर सोध्नुभयो तपाईँले?
सोधेँ। अनि सोद्धाखेरि अनि त्यो केटाको नामहरू पनि दियो यसले सानो बालकले। अनि त्यही हुनाले गर्दाखेरि खोजीनीति गर्दा गर्दै अनि यो सबै ऊ भयो। त्यसैलाई नि
जस्तो तपाईँले भेट्दाखेरि चाहिँ उसको शारीरिक स्वास्थ्य अवस्था कस्तो थियो, के थियो?
त्यस्तो पिपेर रगत बोकेको देखा परेको थियो।
पिप र रगत बग्यो।
हजुर।
ओ भनेपछि पिपै बग्यो भनेपछि अलि अगाडि घटना भयो यो। तपाईँलाई त्यति बेलासम्म त्यही के थाहा भएन तपाईँलाई?
अगाडि थाहा पाएँ।
बच्चा अहिले पनि डराउने त्यस्तो देखेँ मैले चाहिँ है, डराउने।
डराउने, डराउने। अनि पहिलाको जस्तो खुसी मन छैन, खुसी गर्दैन। उसलाई अलि दुःखी मन जस्तो छ के यो बच्चा पनि अलि दुःखमा अलि कस्तो कस्तो के। पहिला त धेरै खुसी थियो, हाँस्थ्यो, बोल्थ्यो, मम्मी भन्थ्यो, उ गर्थ्यो। अहिले त उसलाई अलिकता केही भयो भने रुनी कराउने, कोही मान्छे देख्यो भने डराउने, आफ्नो सुरले हिँड्ने भयो यो बच्चा यस्तो भयो। अब आएको नि यत्रो 2 दिन भइसक्यो, अब बस्ने ठाउँ पनि छैन, कतै उपचार गर्ने ठाउँ पनि गरिदिँदैन, केले खाने केले के गरेर बस्ने, उपचार पनि उपचार खर्च नि छैन, कसो गर्ने अब यस्तो दुःख पाइएछ। अब बिहान खाए बेलुका के भन्ने मान्छेसँग के हुने, केही पनि छैन। यस्तो गरिदियो, रात दिनै रुँदै बस्दै बस्नु पर्यो। आज कति दिन भइसक्यो रुँदै हिँड्दै गरेको म मेरो छोरीको लागि तर्पिँदै हिँडेको। बाहिरी मनले नरोए नि भित्री मनले म कति रोएर हिँडेको छु। टेन्सन धेरै लाग्छ मेरो छोरीको लागि। मलाई त सिर्फ खाना पिउनुको लागि भन्दा नि बाटामै बसे पनि मेरो छोरीको लागि मलाई सिर्फ उपचार चाहियो। त्यसको लागि नि मेरो लागि एक रुपियाँ खर्च पनि छैन। के गरेर गर्ने यो छोरीको लागि यस्तो दुःख पाइयो।
तपाईँको र मेरो अहिले चितवनमा भेट भइरहेको छ होइन? तपाईँहरू चितवनमा आउनुभयो कहिले?
हिजो आएको, हिजोदेखि कतै पनि हस्पिटलहरूले लिएको पनि छैन, भर्ना नि गरिदिँदैन। यस्तो दुःख पाइयो, रातभरिभरि हिँडियो यता छोरीको लागि उता।
छोरीको चाहिँ उमा यौनाङ्गमाबाट अहिले पनि रगत पिपहरू आइरहेछ।
त्यस्तो त अहिले खासै देखा परेको छैन। हिजोदेखि त अलिकति ओभा जस्तो भयो त्यो दबाईहरू गरेर त्यो त्यत्रो खर्च भइसक्यो, अलिअलि खोजेर ल्याएको, ऋण खोजेर ल्याएको पनि। अब केले उपचार गर्ने, एक रुपियाँ पैसा पनि छैन। अब मेरो लागि अब केहीको उपचारको बाटो पनि छैन। घर लैजाऊ भने नि
जस्तो जस्तो अब तपाईँको चाहिँ छोरीले यो घटना तपाईँलाई आएर भन्यो पछि?
पछि त्यही कपाल काटेको दिनमा भने 5 गते 4 गते 3 गतेको दिन भनेको थियो। अनि 5 गतेको दिन त्यस्तो ऊ भयो, छलफल भयो, यताउता गरियो। त्यहाँ र त्यो केटालाई समात्यो, समातेर अनि चौकी लग्यो।
समात्यो।
त्यो रातभरिभरि नि त्यत्तिकै गयो दिन। अनि 12-1 बजीको दिन, 12-1 बज्यो। त्यहाँ त्यसमा लगेर हस्पिटलमा लगेर छोडिदियो। त्यहाँ भर्ना सर्ना गर्ने कुरा भयो, त्यो गरेर अनि त्यहाँ पनि केही खासै हेरचाह केही पनि भएन। अनि उनीहरूले 8 गतेको दिन निकालिदियो। 8 गते दिन निकालेर ल्याएँ पैसा खोजेर। अनि पैसा खोजेर ल्याएँ, त्यो पैसा नि सकिसक्यो। अब म के गर्ने?
भनेपछि तपाईँ अहिले चितवन आउनुभयो होइन?
हजुर।
अहिले अस्पतालमा उपचारको लागि चाहिँ आउँदाखेरि अस्पतालले भर्ना पनि लिएको छैन बच्चाको?
लिएकै छैन, कतै नि ल्याएन। रातभरिभरि दिनभरिभरि हिँडेको छु, लिएकै छैन।
जस्तो पुलिसले चाहिँ के भनेको छ तपाईँलाई चाहिँ, छोरीलाई चाहिँ यता पठाएछ होइन तपाईँसँग उपचार गराउनलाई, प्रहरीले चाहिँ तपाईँ उपचार गराउनुहोस्, यो उपचार खर्चहरू म सबै दिलाउँछु पनि भनेको छ?
भन्नु त भन्थ्यो, खै त्यो पुरै ऊ पराष्ट मैले बोलेको छैन, बोलायो उसले भनेको छैन मलाई।
त्यो त अब जसले यो अपराधीले नै सबै कुरा बिहोर्नु पर्ने हुन्छ होइन? अनि अहिले चाहिँ छोरीको स्वास्थ्य के छ?
अहिले अब त्यो छोरीले अब पिसा गर्ने उसमा दुखिया भन्छ, अब उपचार गर्ने खर्चै छैन, केले गर्ने अब?
अब तपाईँको श्रीमान के गर्नुहुन्छ?
त्यही मेला बाटो हो।
भनेको किसानी काम तपाईँहरूको?
हजुर। बिहान खाए बेलुका के खाउँ भन्ने छ, यस्तो चाल छ, म के गर्ने?
उपाय त्यस्तो के पनि छैन तपाईँसँग?
केही पनि छैन सर, एक रुपियाँ खर्च पनि छैन मसँग।
छोरीको चाहिँ अहिले मानसिक अवस्था कस्तो छ अहिले हेर्दाखेरि? अलि तपाईँको चाहिँ कोहीसँग तपाईँ चाहिँ नटेरेको हुन्छ नि, तपाईँको चाहिँ नमानेको जस्तो, पिरोलेको जस्तो मैले देखिरहेको छु। यिनी पहिला पनि यस्तो थिइन् कि अहिले यो घटना भएपछि यस्तो भयो?
थिएनन् त्यस्तो, थाहा पाएन सर, अहिलेसम्म मैले थाहा पाएको थिइनँ। मैले एक महिनादेखि बच्चा छोडेर घर छोडेर हिँड्थ्यो, मेलापाता हिँड्थ्यो। अनि त्यो कमाएर ल्यायो, त्यो छोरीछोरीलाई खानु पनि पुग्दैन थियो, साह्रै समस्या थियो। अब यस्तो यस्तो भइसकेको थियो। अब यहाँ अहिले मलाई उपचार गर्ने खर्च कति लागिसक्यो, खोज्दा खोजेर ऋण खोजेर गरेको छु।
अहिले तपाईँ ऋण खोजेर आउनुभएको?
हजुर, ऋण खोजेर आएको, त्यही पनि पैसा नि सक्न लागिसक्यो। कहीँ पनि हस्पिटलले नलिएर म यस्तो होटलमा बस्नु परेको, एक रुपियाँ पैसा छैन, के गर्ने अब? त्यो
तपाईँहरू चाहिँ को को आउनुभयो लमजुङबाट?
म मात्रै आयो,
छोरी बोकेर तपाईँ आउनु, केमा आउनुभयो तपाईँ?
एम्बुलेन्समा पैसा खोजेर आयो।
एम्बुलेन्समा। कति पैसा लियो एम्बुलेन्सले?
खोइ 4500 कति भन्नुभएको थियो।
त्यो पैसा लियो तपाईँलाई।
हजुर।
अनि अहिले तपाईँको छोरीको उपचारको लागि चाहिँ कुनै पनि अस्पतालले लिएको अवस्था छैन?
छैन,
भरतपुर सरकारी हस्पिटलमा तपाईँ जानुभयो?
गइनँ त्यहाँ त।
जानुभएको छैन? तपाईँ त्यहाँ जानुहोला, त्यहाँ तपाईँको छोरीको चाहिँ सहज रूपमा, किनभने यो सरकारी अस्पताल पनि हो, त्यहाँ तपाईँको हुन सक्दछ। आफ्नो समस्या राख्नुहोस्। र अब तपाईँको छोरीको स्वास्थ्य अवस्था मैले हेरेँ, हेर्दाखेरि पनि तपाईँको चाहिँ नाजुक जस्तो लाग्छ मलाई चाहिँ। तपाईँ श्रीमान सामान्य किसान गर्ने तपाईँ परिवार भनेपछि जो अपराधी छ ऊ चाहिँ तपाईँ घर, तपाईँ आफ्नो आफन्त पर्ने हो?
होइन, घरती हो।
घरती हो। पछि उसले उसको घर र तपाईँको घर चाहिँ कति नजिक टाढा थियो? ऊ आइरहन्थ्यो?
त्यो आउँदैन थियो त्यस्तो गरेर, आउने पनि जाने पनि थिएन, थाहा पनि पाइएको थिएन। अनि हामी मेलाबाट आउँदाखेरि त्यस्तो थाहा पनि पाइएको थिएन। अब हामी बिहान गयो 10 9:30 बजी गयो, एकैचोटि बेलुका 5 बजी 6 बजी आइपुग्छ घर।
हजुर।
अनि यो दुइटै बुढा मात्रै बस्थ्यो। अनि यस्तो थाहा पाइएको थिएन, हामी घर नि बस्ने फुर्सद पनि हुँदैन, त्यही भएर नि।
अब तपाईँलाई हामीले अब हाम्रो दर्शकहरू सँग त मैले प्राय गरी अहिलेसम्म त्यसरी आर्थिक सहयोग गरिदिनुहोस् भनेर मैले भन्ने गरेको छैन र तपाईँको अवस्था सिचुएसन हेरेर अब हामीलाई अब अन्त कहीँबाट त्यस्तो सहयोग आउने रकम र हामीले राख्ने अनि त्यसरी दिने पनि हुँदैन, होइन? बाबु मेरो वालेट ल्याएछस्? वालेट छ, पर्स तल छ, लिएर जा। अब मैले अब तपाईँलाई जति सक्दछु मैले आफ्नो तर्फबाट दिने कुरा हुन्छ है। म तपाईँलाई केही सहयोग, आर्थिक सहयोग गर्छु, त्यसले तपाईँको छोरीको चाहिँ प्रारम्भिक स्वास्थ्य उपचार गर्नु होला। अब तपाईँको यो सरकारी हस्पिटल तपाईँ जानुहोस्, किनभने त्यहाँ चाहिँ जस्तो पनि उपचारहरू चाहिँ उहाँहरूले लिनुहुन्छ यो बेलामा।
कतिचोटि गइसक्यो, लिने कोसिसै गरेको छैन।
के भन्नुहुन्छ उहाँहरूले?
यो हामी के अरे लिनु सक्दैन भने उनीहरूले, उनीहरू डराएको के त्यो पुलिस केस पऱ्यो भएर।
किन सरकारी हस्पिटल त्यस्तो डराउने भन्ने हुँदैन नि त।
छाला अनि छालाको डक्टर पनि छैन अरे, त्यही भएर नि उनीहरूले अलि हेरचाह गरेको छैन।
तपाईँले यस्तो यस्तो गर्नु, तपाईँसँग पुलिसको रिपोर्ट पनि छ? कुनै चिठी दिएको छ पुलिसले?
त्यस्तो केही पनि देखाएन। पुलिसहरूलाई सबै कन्ट्याक्ट भयो, सबै भएर आयो हो। अनि यहाँ सिर्फ मलाई छोरीको उपचार चाहियो के, त्यही हो।
भनेको तपाईँको त्यो प्रहरीले पनि तपाईँको यहाँ हस्पिटल प्रशासनसँग कुरा गरिदियो?
अँ गरेछ।
कुरा गर्यो, पुलिसले आफै फोन गरिदियो?
अँ। अनि त्यसो के भन्यो भने यहाँको परिवारले के भन्यो भने त्यो बेथा लुगाउनु भन्छ। त्यो बेथा त जसरी पनि देखा पर्छ, जसरी पनि देख्छ, कसरी लुगाउने मेरो छोरीको त्यस्तो बेथा? भोलि त्यस्तै बेथा लुगाउँदाखेरि आफूलाई ऊ पनि हुन्छ, जसरी पनि थाहा पाउँछ त्यस्तो बेथाहरू। अब त्यसो भन्ने कुरा नि भयो। अब कसरी उपचार गर्ने हो, कसरी कुनै हस्पिटलले नि भर्ना लिएको छैन। हिजो बल्ल बल्ल एउटा अब छालाको डक्टरको ऊ फेला पारे मान्छे।
हजुर।
अब हिजो अलिअलि पैसा थियो, हिजो सबै खतम भयो। अनि हिजो रगत चेक गरेको मात्रै 4500 कति खर्च भयो अरे ज्वाइँले भन्नुभएको थियो।
कति खर्च भयो हिजो चाहिँ? हजुर।
अनि अरू टिकट सिकट सबै गरेर भयो होला धेरै नै। अब उहाँ जाने रे, त्यो दबाई ल्याउनुलाई उहाँ लेखिदिन्छ अरे, फेरि सुई लाउनु यहीँ जाने अरे।
दर्शकवृन्द, यो जुन प्रकारको घटना भयो यो चाहिँ अमानवीय नै घटना भयो। यो एकदम यौन पिपासु हामी भन्न चाहन्छौँ र यस्ता व्यक्तिहरूलाई कडाभन्दा कडा सजाय हुनुपर्दछ दर्शकवृन्द।
र जुन प्रकारले यो लमजुङको घटना भयो, अहिले हामी चितवनमा भेट भयो र यसलाई कडा कारवाही होस्। यो घटनामा जो अपराधी छ, 5 वर्षको बालिकासम्म पनि नछोड्ने, यो कस्तो यो प्रकारको समाचारहरू गर्दाखेरि एकदमै एउटा मनमा हुन्छ नि असाध्यै दुखित भावना भएर आउँछ दर्शकवृन्द। र मलाई किन यस्तो घटनाहरू हुन्छ, अब यो हामीले नगरौँ भने पनि खबर यत्तिकै, यो घटना यत्तिकै गुमनाम हुने हो कि गुपचुप हुने हो कि भन्ने डर, गरौँ भन्दाखेरि पनि तपाईँको मनमा थोरै पनि तपाईँको चाहिँ सन्तुष्टि नमिल्ने घटनाहरू, यस्ता घटनाहरूलाई हामी तपाईँको चाहिँ प्रोत्साहित गर्नु हुँदैन। त्यो समाजको एउटा विकृति हो। म अब तपाईँलाई हेर्नुहोस्, हामीले अन्त कहीँबाट सहयोग आउने दिने भन्ने चाहिँ मैले त्यस्तो छैन। जति सक्दो म आफ्नै तर्फबाट तपाईँलाई चाहिँ यो 5000 मतलब अब यो मलाई थाहा पनि थिएन तपाईँको चाहिँ यस्तो अवस्था छ भनेर। यो हजुरले यो लिइदिनुहोस् 5000 रुपियाँ चाहिँ छोरीको उपचारको लागि चाहिँ के तपाईँलाई सपोर्ट पनि भयो। अब त्यसरी चन्दाहरू उठाउने अनि फेरि तपाईँको प्रदान गर्ने भन्ने कुराहरू चाहिँ मबाट अलि अलि अलिक कम हुने भएकाले गर्दाखेरि जे सकिन्छ तपाईँले चाहिँ यो गर्नु होला। अब फर्दर तपाईँलाई के पऱ्यो भने त्यो हामीलाई तपाईँले चाहिँ फोन सम्पर्क गर्दै गर्नुहोला, हामीले सकेको सपोर्ट तपाईँलाई गर्नेछौँ। र अब तपाईँको छोरीको उपचारको लागि चाहिँ अब कहीँ भनसुन गर्न परेको खण्डमा पनि हामी चाहिँ भनसुन गर्नेछौँ। तपाईँ नआत्तिनुहोस्, तपाईँसँग हामी पनि छौँ भन्ने कुरो बुझ्नुहोस् है। के भन्न चाहनुहुन्छ अन्त्यमा?
अब त्यही अब खर्च छैन, सबैले अब सहयोग त गर्नु पर्यो। अब बिहान खाए बेलुकी खाने मान्छेलाई एक रुपियाँ खर्च छैन। हजुरहरूले त यसो हेरचुल त गर्नु।
तपाईँको छोरीको न्यायको लागि बोलिदिनुहोस् न।
मेरो नानीको लागि चाहियो मलाई, यो सहयोग चाहियो, उपचार होस् मेरो छोरीलाई। मलाई त्यही
र जो दोषी हो उसलाई तपाईँको अपराधीलाई कारवाही होस्।
दोषीलाई अनि कारवाही होस्, कडाभन्दा कडा, त्यसलाई जिन्दगीभरि त्यही उसमा के अरे सजाय मिलोस् त्यसलाई, त्यसलाई त्यहाँबाट नछुट्नु नपाओस्, त्यही हो।
हस्, तपाईँलाई धेरै धेरै अब धन्यवाद पनि कसरी भन्ने यस्तो अवस्थामा। छोरीको उपचारको लागि अलि अलि सिरियस भइदिनुहोस् है।
हजुर।
अब तपाईँलाई पर्ने सपोर्ट हामी गर्दै जाउँला। र दर्शकवृन्द, 5 वर्षीय बालिका पनि नछाड्ने अजय घरतीलाई कडाभन्दा कडा कारवाही होस् भन्ने हाम्रो पनि माग तपाईँको माझमा प्रस्तुत गर्दै आजलाई म सन्तोष देउजा तपाईँको माझबाट बिदा हुन्छु। नमस्कार, तपाईँ सबैको जय होस्।